नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्तारूढ दल नेकपा एमाले नेताहरूको पदीय बाँडफाँड व्यापक रूपमा हेरफेर गरेको छ भने नयाँ अनुहारलाई पनि व्यापक रूपमा जिम्मेवारी दिएको छ। नेकपा एमाले सत्तामा गए पछाडि अब सत्ता र पार्टीको नेतृत्वको विषयमा फरक फरक तरिकाले जिम्मेवारी दिएको छ। दोहोरो जिम्मेवारीमा कमै दिएको छ भनेदेखि अहिले यतिखेर नेताहरूको अब अग्नि परीक्षा सुरु भएको छ। नयाँ अनुहारले पनि नेतृत्व पाएका छन्। केपी शर्मा ओलीले व्यापक रूपमा नयाँ अनुहारलाई पनि स्थान दिइसके पछाडि पुराना र नयाँ बीचको अब काम देखाउने र क्षमताको प्रदर्शन गर्ने बेला आएको छ। नेकपा एमाले यही बेलामा किन इन्चार्जदेखि केन्द्रीय सदस्यसम्मको हेरफेर गर्यो र थप्यो, आज हामी विशेष रूपमा यो विषयलाई जोडतोडका साथ छलफल गर्नेछौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सात बुँदे सहमतिसहित बनेको सरकारको करिब एक महिना पुरा भएको छ र अब यो सरकारले के गर्छ भन्ने विषय पनि उठान अझै पनि जारी छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले 26वटा बुँदाको मन्त्री र सचिवलाई निर्देशन पनि दिइसकेको छ। यो निर्देशनको कार्यान्वयन कस्तो हुन्छ र प्रधानमन्त्री ओली स्वयं मन्त्रालय मन्त्रालय पुगेर मन्त्री र सचिवहरूको काम हेर्ने भनेर पनि निर्देशन आएको छ। यो आधिकारिक रूपमा सार्वजनिक नभए पनि मन्त्रीहरूले त्यो बताइरहेका छन्। संविधान संशोधनको विषय पेचिलो छ। संविधान संशोधन कसरी अगाडि बढ्छ धेरै विषयहरू समेट्ने प्रयास गरिएको छ। राष्ट्रिय सहमतिको सरकार र संविधान संशोधनको विषय अझै पनि सेलाएको छैन र कतिखेर उठ्छ आम मानिसको चासोको विषय छ भने राजनीतिक रूपमा तरङ्गित छ। कोशी प्रदेशमा फेरि अब सरकार एमालेको बनेको छ। एमाले नेतृत्वको सरकारमा कङ्ग्रेसका पूर्व मुख्यमन्त्रीहरू पनि असन्तुष्टि देखिएका छन् र आन्दोलनको घोषणा पनि गरेका छन्। कोशी प्रदेश सधैँ राजनीतिक रूपमा र प्रदेशको प्रमुखको हिसाबले सधैँ तातिरहने प्रदेशको रूपमा समेत देखिन्छ र पहिचानको आन्दोलन पनि त्यही नै हुने गर्छ। आज हामी यिनै समसामयिक विषयवस्तु र फाइलका चर्चाहरू फेरि सेलाएका छन्, सेलाउँछन् कि फेरि उठ्छन् भन्ने विषय पनि अझै सामाजिक सञ्जालमा तातिरहेको छ। यो विषय पनि म उठान गरेर छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका कोशी प्रदेशका इन्चार्ज, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राई। यहाँलाई स्वागत छ।
धन्यवाद छ, एकदम ठिक छ।
आराम हुन्छ? सर्वप्रथम तपाईँलाई कोशी प्रदेशको जिम्मेवारी आइपरेकोमा र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास गरेकोमा तपाईँलाई बधाई छ।
धन्यवाद छ धेरै धेरै तपाईँलाई।
पेचिलो छ कोशी प्रदेशको पहिचानको आन्दोलन र कोशी प्रदेश अब प्रदेशमा जुन खालको अवस्था देखियो, प्रदेशलाई यो खालको अवस्थामा प्रदेशप्रतिको अविश्वासको अवस्थामा पुर्याउने र प्रदेश चाहिँदैन भन्नेलाई बल पुर्याउने काम कोशी प्रदेशले गर्यो भन्ने खालको जुन खालको एक किसिमको आक्षेप लागेको छ, तपाईँ नेकपा एमालेको तर्फबाट कोशी प्रदेशकै इन्चार्ज रूपमा जिम्मेवारी पाउनुभएको छ। कसरी काम गर्नुहुन्छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
कोशी प्रदेशमा मात्रै होइन, सिँगै देश एउटा विषम परिस्थितिबाट गुज्रिरहेछ। भनाइको तात्पर्य सजिलो छैन, तर यो असहजता, यो जटिलता, यो विषम र यो अस्थिर अराजक परिस्थितिलाई नेकपा एमालेका नीतिहरूले, विचारहरूले, दृष्टिकोणहरूले, अडानहरूले अनि मूल लिडरसिपले त्यसलाई सकारात्मक एउटा दिशामा लिएर जाने कुराको अगुवाई गरिरहेको छ। र आज देशभित्रको राजनीतिक परिस्थिति जुन हिसाबले एउटा सकारात्मक मोडमा अगाडि बढेको छ र सबै मतलब चाहिँ देशका भागहरूमा तपाईँले चाहिँ सातवटा प्रदेशमा, त्यसो हुँदा कोशी प्रदेशमा पनि एक प्रकारले अब मुलुक सकारात्मक दिशामा अगाडि बढेको छ, राजनीतिक स्थायित्वको बाटोतर्फ अगाडि बढेको छ। अब मुलुकमा सुधार हुन्छ, त्यसो हुँदाखेरि केही आशा गर्न सकिन्छ। र अहिलेको यो परिवर्तित परिस्थिति, राजनीतिक घटनाक्रम र नेकपा एमालेको एउटा बलियो मतलब चाहिँ लिडरसिप, यसले अब एउटा नयाँ र सकारात्मक एउटा परिस्थिति निर्माण गर्छ भन्ने कुराको एउटा आम रूपमा चाहिँ अनुभूति अहिले भइराखेको छ। यही सन्दर्भमा हिजो मात्रै नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक बस्यो र सचिवालयको बैठकले नेकपा एमालेको सिङ्गो मतलब चाहिँ केन्द्रीय कमिटीको नयाँ कार्यविभाजन गरेको छ। त्यस कार्यविभाजन अन्तर्गत कोशी प्रदेशको एउटा इन्चार्जको रूपमा मैले जिम्मेवारी प्राप्त गरेको छु। निश्चय नै कोशी प्रदेश अरू प्रदेशहरूभन्दा अलि भिन्न खालको मतलब अवस्थितिमा पनि छ, भिन्न खालको एउटा भौगोलिक, भिन्न खालको एउटा मतलब जातिगत बसोबास, भिन्न खालका राजनीतिक स्वभाव, एउटा हिस्टोरिकल मतलब चाहिँ प्रदेश हो।
भिन्न खालको राजनीतिक स्वभाव,
त्यसो हुँदाखेरि चाहिँ अनेक मतलब भावनाहरू, अनेक मतलब चाहिँ विचारहरू, अनेक खालका मतलब चाहिँ सेन्टिमेन्टहरू समेत एउटा चाहिँ को जगमा उभिएको प्रदेश भएको हुनाले यी सबै खालका असहज, अप्ठ्यारा, अनेक मतलब चाहिँ प्रश्नहरू, अनेक भावनाहरूलाई समेत सन्तुलित, एकदमै
भेट्टान भेट्टा नेतालाई पनि पन्छाएर केपी ओलीले तपाईँलाई विश्वास गर्नुभएको छ।
सन्तुलित
सक्नुहुन्छ कोशी प्रदेशको नेतृत्व गर्न?
ढङ्गले सम्बोधन गरेर नेकपा एमालेको अगुवाईमा, त्यो भनेको नेकपा एमालेको विचारले, दृष्टिकोणले, अडानले, लिडरसिपले त्यहाँको सबै वस्तुगत परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गरेर त्यहाँको समाजलाई, त्यहाँको आम जनताहरूलाई प्रष्ट ढङ्गले सबैलाई लिड गर्ने हिसाबबाट अहिले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा मलाई पार्टीले विश्वास गर्यो, त्यो हिसाबले चाहिँ मैले जिम्मेवारी प्राप्त गरेको छु र म अब एउटा राम्ररी तयारीका साथमा, योजनाका साथमा त्यहाँको पार्टीको सङ्गठनात्मक चाहिँ जगमा उभिएर पार्टीका केन्द्रीय नीतिहरूलाई, केन्द्रीय निर्णयहरूलाई, केन्द्रीय निर्देशनहरूलाई, केन्द्रीय योजनाहरूलाई प्रदेशमा कार्यान्वयन गर्न र गराउनको निम्ति एउटा मुख्य सहजकर्ताको चाहिँ भूमिकामा म चाहिँ आगामी दिनमा रहनेछु।
पहिचानवादीहरूको असन्तुष्टिलाई पक्कै पनि तपाईँले कोशी प्रदेशको नेतृत्व गरेर अनुभव पनि लिइसक्नु भएको छ र त्यो सँगै तपाईँले पार्टीको महत्त्वपूर्ण जिम्मेवारी यतिखेर कोशी प्रदेशको इन्चार्ज रूपमा पाउनु भएको छ। अब धेरै शक्तिशाली नेताहरूलाई, कोशीका धेरै शक्तिशाली एमाले नेताहरूलाई पन्छाएर केपी ओलीले तपाईँलाई विश्वास गर्नुभएको छ। अब कोशी प्रदेशमा फेरि एमालेको असन्तुष्टि पनि कम छैन, पार्टीगत असन्तुष्टि पनि सामान्य छैन। कसरी झेल्नुहुन्छ त्यो चाहिँ?
त्यस्तो छैन, तपाईँले भने जस्तो
म नामै त लिन्न, तर असन्तुष्टि चाहिँ छ फेरि।
म भन्दैछु, तपाईँले भन्नुभयो जस्तो शक्तिशाली नेताहरूलाई पन्छाएर केपी ओलीले तपाईँलाई अगाडि सार्नुभयो भनेर तपाईँले जहाँसम्म भन्नुभयो, कुरा त्यसो होइन। नेकपा एमाले सबै नेताहरूलाई उपयुक्त मतलब चाहिँ स्थानमा जिम्मेवारी दिएर कार्यक्षेत्र तोकेर यो कार्यविभाजन गर्ने काम गरेको छ। जिम्मेवारी विहीन कोही नेताहरू पनि हुनुहुन्न। त्यही मतलब चाहिँ सन्दर्भमा मैले प्रदेशको इन्चार्जको जिम्मेवारी प्राप्त गरेको छु। अब जहाँसम्म पार्टीभित्र यही कार्यविभाजनको सन्दर्भमा असन्तुष्टि छ भन्न खोज्नु भएको भने
कार्य विभाजनमा पनि धेरै आकांक्षी थिए, त्यसभित्र पनि कोशी प्रदेशमा एमाले भित्र अर्को अर्को खालको गुटबन्दी पनि छ।
त्यो असन्तुष्टि होइन, कार्य विभाजनमै असन्तुष्टिको कुरा गर्न खोज्नु भएको हो भने त्यो असन्तुष्टि कहीँ कतै प्रकट भएको देखेको छैन, पाएको छैन, सुनेको छैन।
त्यसमा त केपी ओलीले निर्णय गरिसकेपछि कसले बोल्ने, त्यो त सम्भवै छैन।
मनभित्र आकाङ्क्षा हुनु अन्यथा होइन, त बेग्लै कुरा भयो। तर पार्टीले संस्थागत रूपमा निर्णय गरिसकेपछि अब हामी आफ्नो मतलब ठाउँ ठेगानमा, आफ्नो मतलब चाहिँ जहाँ तोकेको थलोमा गएर इमान्दारपूर्वक हामीले काम गर्नुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ व्यक्तिगत असन्तुष्टिको वा आकाङ्क्षाको केही पनि माने हुँदैन। हामी पार्टीका इमान्दार सिपाहीहरू, पार्टीको संस्थागत निर्णयले जहाँ जिम्मेवारी तोकिन्छ, जहाँ कार्यक्षेत्र तोकिन्छ, खुरुक्क त्यहाँ गएर हामीले पार्टीको नीति विधिमा बसेर चलेर पार्टीको मतलब स्थापित मूल्य मान्यता माथि उभिएर पद्धति र प्रणालीभित्र बसेर पार्टीलाई ठिक ढङ्गले अगाडि बढाएर पार्टीले बलियो बनाउने हिसाबले हामीले भूमिका खेल्ने हो। जो कोहीले हो त्यो हिसाबले अहिले हामीहरूलाई पार्टीले खटाएको छ। अब पार्टीभित्र बरु तपाईँले भने जस्तो थुप्रै समस्याहरू हुन सक्छन् अथवा छन्। त्यो अन्तर्विरोधको तहमा पार्टी नेता नेताहरूको बिचमा अन्तर्विरोध होला, कार्यकर्ता कार्यकर्ताको बिचमा अन्तर्विरोध होला, विभिन्न खालका पात्र र प्रवृत्तिहरूका कारणले पार्टी घिजोलिएको होला। यस्ता खालका समस्याहरू छन्। त्यसैले हामीले दशौं राष्ट्रिय महाधिवेशनमा भन्यौँ कि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गर्ने कुरा हामीले त्यही बेला भन्यौँ र त्यही दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतासँग अहिले पार्टी जुधिराखेको छ, लडिराखेको छ र त्यसलाई परास्त गर्दै अहिले नेकपाले अगाडि बढिराखेको छ। हो त्यो हदमा चाहिँ विभिन्न खालको असन्तुष्टिहरू जो मतलब चाहिँ अवसरवादी चिन्तनले त्यो असन्तुष्टि पैदा गराइरहेको हुनसक्छ, सङ्गठनात्मक अराजकताको तहमा भएकाहरूले आफ्नो असन्तुष्टि छरपष्ट पोखिरहेका हुन सक्छन्। तर अब हामी पुरै कमान्ड कन्ट्रोल एउटा चाहिँ जुन हिसाबले मतलब चेन अफ कमान्डभित्र बसेर काम गर्नुपर्ने हो, त्यो हिसाबले हामी सबै कुरालाई म्यानेज गरेर हामी जान्छौँ।
अब कोशी प्रदेश शेरधन राईको कन्ट्रोल, शेरधन राईको चेन अफ कमान्डमा चल्छ अब कोशी प्रदेश।
एकदमै पार्टीलाई हामी चेन अफ कमान्डमा एउटा सिस्टममा अहिले म इन्चार्ज कोशी प्रदेशको तोकिनुको तात्पर्य मैले आफ्नो हैसियत र मर्यादा भुलेर बिर्सिएर जताभावी आफ्नो इन्भल्भमेन्ट देखाएर संलग्नता मतलब चाहिँ जाहेर गरेर आफ्ना मतलब चाहिँ इन्ट्रेस्टहरूलाई जताततै पोखेर पोखाएर मैले त्यस प्रकारले काम गर्ने होइन। मैले कोशी प्रदेशलाई, कोशी प्रदेश छ, कार्यकारी कमिटी छ, त्यसका माध्यमबाट त्यसका मार्फतबाट 14वटा जिल्लामा म पार्टीको कुरा गर्छु, 14वटा जिल्लामा पार्टी केन्द्रको निर्णयहरूलाई, नीतिहरूलाई, निर्देशनहरूलाई, योजनाहरूलाई अक्षरशः कार्यान्वयन गर्न गराउनको निम्ति मैले नेतृत्व गर्ने हो, मैले सहजकर्ताको भूमिका खेल्ने हो।
छ, सरकार छ, पार्टी छ, 14 जिल्ला छ।
एवं प्रकारले पार्टीको सङ्गठनात्मक काम र पार्टीको राजनीतिक वैचारिक कामलाई त्यही पार्टीको विधि नीतिभित्र बसेर पद्धति प्रणालीभित्र रहेर आम कार्यकर्ताहरू बिचमा पुर्याउने र त्यसपछि संस्थागत पार्टी कमिटीहरूको योजनामा जनस्तरसम्म जोडिनको निम्ति अहिले नेकपा एमाले सुस्पष्ट नीति बनाएको छ कि मिसन 84 नेकपा एमाले असाध्यै नै स्पष्ट विचार, स्पष्ट मूल दृष्टिकोणका साथमा बलियो सङ्गठनात्मक एउटा जग बनाएर मिसन तय गरेर मिसन 84 हाम्रो मूल मतलब राष्ट्रिय हाम्रो आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा छँदैछ, हाम्रो मूल ओरिएन्टेसन त्यो हो।
मिसन 84 अझै सकिएको छैन एमालेको।
त्यस आकाङ्क्षालाई मूर्त रूप दिनको निम्ति हामीले मिसन 84लाई केन्द्रमा राखेर नेकपा एमाले एक्लै यो देशको एउटा बलियो राष्ट्रिय शक्ति हो। त्यो मलाई सङ्ख्याको हिसाबले पहिलो होइन, हाम्रो संविधानले तोकेको जुन मतलब चाहिँ सङ्ख्या छ स्थानीय तहमा, प्रदेशमा र केन्द्रमा मेजोरिटी मतलब होल्ड गरेर डाडु पनि हातमा लिएर मुलुक बनाउने अभियानको लिड गर्ने तहमा नेकपा एमालेलाई पुर्याउने एक्लै कसैको बैशाखी नटेकिकन हो यो मिसन तय गरेर नेकपा एमाले अगाडि बढिराखेको छ। त्यसो हुँदा नेकपा एमाले अहिलेको यो कार्यविभाजन किन भयो भन्ने प्रश्न पनि हुन सक्छ।
यो कार्यविभाजनमा अलिकति प्रश्न थप्छु म तपाईँलाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि राम्रै माया छ होइन?
अब कसको कसलाई माया छ भन्ने कुराको कुनै माने हुँदैन। म नेकपा एमालेको एउटा इमान्दार कार्यकर्ता हुँ, म सिपाही हुँ, एउटा योद्धा हुँ। मैले नेकपा एमालेको विचार, नीति, सिद्धान्तहरूलाई पूर्ण रूपमा आत्मसात गरेर पार्टीको विधि विधान र सङ्गठनात्मक एउटा जिम्मेवारी बोकेर काम गर्दै आउने दौडानमा म यो ठाउँमा आइपुगेको हो। एउटा सिलसिलाबाट ग्रेजुअल्ली यहाँ आइपुगेको हो।
तपाईँलाई एउटा विशेष रूपमा तपाईँलाई एउटा आक्षेप चाहिँ तपाईँलाई के लाग्दैन भनेदेखि शेरधन राई जातीय सोचभन्दा चाहिँ माथि छ।
यसमा त्यही हैसियतमै मलाई सिङ्गो पार्टीले
यो आक्षेप चाहिँ तपाईँलाई लाग्दैन? कोशीमा अन्य नेतालाई लागे पनि तपाईँलाई लाग्दैन।
जे होस् विकृत र विषाक्त विचार प्रवृत्तिहरूबाट म 100% मुक्त छु। म राष्ट्रिय भावनाले ओतप्रोत छु, देशभक्तिपूर्ण भावनाले ओतप्रोत छु। म कुनै भौगोलिक, कुनै जातिगत, कुनै धार्मिक वा कुनै पनि मतलब चाहिँ सङ्कुचित दायराभित्रबाट सोच्ने, चल्ने, विचार बनाउने र त्यस प्रकार अगाडि बढ्ने खालको मान्छेमा म पर्दैन। म नेपाली, म किराँती एउटा कुलबाट जन्मिएको, मेरो कुल, मेरो मुन्धुम, मेरो पहिचान, मेरो परिचय, मेरो भाषा, मेरो संस्कृति, मेरो वेशभूषा त्यो मुख्य कुरा हो, त्यो मेरो पहिचान हो। तर त्यसको तात्पर्य म त्यो घेराभित्र बसेर यो नै सबथोको होइन। हामी नेपालीहरू त 125 भन्दा बढी जात जातिहरू बसोबास भएको देश हो यो।
तपाईँसँग एकल सोच चाहिँ छैन।
मैले सबै मतलब जात, भाषा, धर्म, संस्कृति मान्ने नेपालीहरूको भावनालाई, त्यो पहिचानलाई, त्यो परिचयलाई मैले सम्मान गर्नुपर्छ, मैले बुझ्नुपर्छ। र त्यस प्रकार हाम्रो नेपाल जब विविधतै विविधताले चाहिँ भरिएको छ भन्न बित्तिकै हाम्रो विचारको तह, हाम्रो बुझाइको तह, हाम्रो संस्कारको तह, संस्कृतिको तह र हाम्रो मतलब चाहिँ नीति निर्माणको तह त्यही उचाइको हुनु पर्यो र त्यही उचाइबाट हामीले एउटा आफूलाई चाहिँ विकास गर्नु पर्यो। म त्यस तहको मान्छेको रूपमा विकास गर्दै अगाडि बढिरहेको मान्छे हो।
तपाईँको यही विचार कोशी प्रदेशमा, तपाईँको यही विचार कोशी प्रदेशमा तल्लो तहसम्म स्थापित गर्नुपर्नेछ, किनकि त्यहाँ पहिचानको असन्तुष्टि अझै पनि सेलाएको छैन। उपनिर्वाचनमा प्रतिस्पर्धा भयो, सक्नुहुन्छ स्थापना गर्न?
होइन, हामी यो लडाइँमा छौँ। पहिचान के हो भन्ने कुराकै बारेमा बहस लगातार चलिरहेको छ, यो बहस निरन्तर जारी छ। त्यसो हुँदाखेरि पहिचान केलाई भन्ने, पहिचान के हो, यो छुट्टै एउटा बहसको छुट्टै यो बहसको विषय हो।
अझ प्रश्न पारिदिनुहोस् कोशी प्रदेशको पहिचानवादी आन्दोलनलाई।
मेरो विचारमा आजको तपाईँ हाम्रो मतलब संवाद र बहस यो पहिचानको विषयमा हो जस्तो मलाई लाग्दैन।
आज पार्टीगत संरचनाको हेरफेरमा म विशेष जोड दिँदैछु।
त्यसो हुनाले हामीले सबै खालका विचार भावनाहरूलाई हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ। यी पहिचान को मतलब इस्यु के हो यसमा पनि हामीले नजर अन्दाज हामीले गर्नु हुँदैन। त्यसो हुँदाखेरि यो एउटा पाटो छ, हामी बहस गर्दै जाउँला। तर मैले भन्न खोजेको चाहिँ नेकपा एमाले एउटा राष्ट्रिय आकाङ्क्षा तय गरेर, एउटा मिसन तय गरेर अगाडि बढ्दै गर्दा नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन पछाडि मिसन ग्रासरुट अभियान चलायो।
हो,
फरक फरक ठाउँमा नेतालाई जिम्मेवारी तोकेर पठायो। हामीले मिसन ग्रासरुट अभियान चलायौँ र बेग्लै खालको एउटा चाहिँ हामीले उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, अनुभवहरू हासिल गऱ्यौँ, पार्टीभित्रका सबै समस्याहरूको पहिचान गऱ्यौँ र हामी के निष्कर्षमा पुग्यौँ भन्दा एकपटक सिँगै केन्द्रीय कमिटीको कार्यविभाजन फरक भूगोलमा फरक फरक ठाउँमा नेतालाई पठाउनुपर्छ भन्ने निष्कर्षको आधारमा यसभन्दा अगाडि हिजोको मतलब दिनभन्दा अगाडि एक वर्ष हामी नयाँ नयाँ मतलब चाहिँ कार्यक्षेत्रमा हामी खटिएर काम गऱ्यौँ र यो एक वर्षको फरक फरक भूगोलमा काम गरेर आइसकेपछि सबै रिपोर्टहरू पार्टीले बुझिसकेपछि, अध्ययन विश्लेषण र संश्लेषण गरिसकेपछि अनि हिजो केन्द्रीय सचिवालयको बैठक बसेर फेरि पुनः एउटा नयाँ कार्यविभाजन गरेर अब यस बीचमा प्रदेशका अधिवेशनहरू पनि सम्पन्न भइसकेका छन्।
यो खालको जिम्मेवारी गर्यो पार्टीले।
11वटा जिल्ला बाहेक सबै जिल्लाको अधिवेशनहरू सम्पन्न भइसकेका छन्। पालिका वडा अधिवेशनहरू पनि धेरैजसो भइसकेका छन्। अब यस जगमा अबको मिसनलाई केन्द्रमा राखेर हिजोको कार्यविभाजन पश्चात अब यो अहिले बनेको सङ्गठनात्मक जगमा उभिएर अब पार्टीलाई नीति र विधिमा, पद्धति र प्रणालीमा बसेर चलाउने, पार्टी बनाउने, विचारधारात्मक कामलाई उच्च प्राथमिकतामा राख्ने, पार्टीभित्र शुद्धिकरण अभियान चलाउने, पार्टीलाई व्यापक सुदृढ गर्ने अनि केन्द्रीय कमिटीको चाहिँ नीतिको आधारमा अब हामी हिजोको केन्द्रीय कमिटीको कार्यविभाजन पश्चात हामी केन्द्रीय कमिटी जिल्ला, प्रतिनिधि सभा र प्रदेश सभासम्मको भूगोलको इन्चार्जसिप लिएर केन्द्रीय कमिटी हिजोबाट गयो।
प्रदेश
अब प्रदेश कमिटीका बैठकहरू हामी आयोजना गर्छौँ र हामी पालिका तहसम्मको इन्चार्ज तोकेर प्रदेशलाई हामी त्यो तहमा पुर्याउँछौँ। त्यसपछि जिल्लाका बैठकहरू आयोजना गरेर हामी वडा तहसम्म जिल्ला कमिटीहरूलाई हामी पुर्याउँछौँ। त्यसपछि पालिकाहरूलाई हामी टोल तहसम्म पुर्याउँछौँ र टोलहरूलाई हामी जनताको र मतदाताको घरसम्म हामी पुर्याउँछौँ। र हामी यस प्रकार एउटा मिसनका साथमा नेकपा एमाले असाध्यै व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ। त्यसो हुनाले हामी कुनै यो वा त्यो व्यक्तिगत असन्तुष्टि अथवा नेताहरूको कृपा, दया वा माया होइन कि सिङ्गल सिङ्गल एक व्यक्ति एक कार्यक्षेत्रको नीतिबाट हाम्रो पार्टी अगाडि बढेको छ।
एक व्यक्ति एक कार्यक्षेत्रको नीति।
त्यसै अनुरूप हिजो 355 जना केन्द्रीय कमिटीको सिङ्गल सिङ्गल कार्यक्षेत्र तोकिएको छ। अब मैदानमा एक एकको अलग अलग कार्यक्षेत्र, परिभाषित काम र त्यहीँबाट उसको मूल्याङ्कन, उसले कार्य सम्पादन कसरी गर्छ, उसले नेतृत्व कसरी गर्छ, पार्टी निर्माणमा उसले भूमिका कसरी खेल्छ, यो हिसाबबाट सबैको चाहिँ मूल्याङ्कन हुने हिसाबले नेकपा एमाले व्यवस्थित ढङ्गबाट अगाडि बढेको छ र यही हिसाबले नै हामीले जिम्मेवारी प्राप्त गरेका छौँ।
प्रदेश चयनको बेलामा देखिएको प्रदेश चयन, प्रदेश प्रमुखको निर्वाचन अथवा चयनको बेलामा देखिएको गुटगत असन्तुष्टि सकियो त?
त्यस्तो अवस्था छैन,
प्रदेशका नेता पछि नै गुटगत अवस्था देखिएको थियो नि।
त्यस्तो
कोशीमा छुट्टै, गण्डकीमा छुट्टै, लुम्बिनीमा छुट्टै, सुदूरपश्चिममा छुट्टै, कर्णालीमा छुट्टै थियो त नि।
होइन, त्यस्तो कुराहरू अब अलिअलि अब
पार्टी अध्यक्षको निर्देशन हुँदाहुँदै पनि दुईजना तिनजना प्रतिस्पर्धामा उत्रिएका थिए त।
प्रतिस्पर्धा त स्वाभाविक रूपमा नेकपा एमाले भनेको चाहिँ नेता कार्यकर्ताहरूको एउटा विशाल पङ्क्ति भएको चाहिँ पार्टी हो। यो नेता र कार्यकर्ता उत्पादन गर्ने एउटा ठुलो कारखाना पनि हो। 101 इतिहासको हिसाबले, योगदानको हिसाबले, क्रियाशीलताको हिसाबले, कार्य सम्पादन क्षमताको हिसाबले, यी सबै हिसाबले त्यसो हुँदाखेरि चाहनाहरू राख्नु, प्रतिस्पर्धामा आफूलाई उभ्याउनु यो कुनै अनौठो कुरा होइन। किनभने हामी एउटा जनताको बहुदलीय जनवादको एउटा गुदी कुरा नै प्रतिस्पर्धाबाट, राम्रो कार्य सम्पादनबाट सबैको मन जितेर श्रेष्ठता हासिल गर्नुपर्छ। षड्यन्त्र गरेर होइन, दाउपेच गरेर होइन, ढाँटेर होइन, नक्कली कुरा गरेर होइन, क्षमता राखेर, क्षमता प्रदर्शन गरेर, इमान्दार भएर, पारदर्शी भएर, सबैको मन जितेर पार्टीभित्र पनि र बाहिर पनि जित्नुपर्छ।
क्षमताको आधारमा राजनीति गर्नु पर्यो, दक्षताको आधारमा।
पार्टीले, पार्टीका नेता र कार्यकर्ताहरूले त्यसरी आफूलाई तयार गरेर अगाडि बढाउनुपर्छ। छलछाम भनेको अरू प्रकारका सहारा भनेको अस्थायी हुन् भन्ने कुरा मदन भण्डारीले भन्नुभयो, त्यही कुरा बोकेर हामी अगाडि बढिरहेको छौँ।
इन्चार्ज, अहिले मैले एउटा प्रश्न उठान गरेको थिएँ विद्यादेवी भण्डारीको। विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीति नेतृत्वमा आउने चर्चा छ, तपाईँ के भन्नुहुन्छ? आउनुहुन्छ कि हुँदैन? उहाँको पछिल्लो गतिविधि तपाईँले कुन रूपमा लिनुभएको छ?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको एक सम्मानित एउटा महिला नेत्री मात्रै होइन, एउटा नेपालकै एउटा त्यस्तो मतलब चाहिँ सम्मानित एउटा व्यक्तित्व हुनुहुन्छ, जसको मतलब चाहिँ इतिहास, जसको चाहिँ योगदान र उहाँले पछिल्लो समय राष्ट्र अध्यक्षको हैसियतमा पुगेर त्यो हैसियतमा बसेर राष्ट्र राष्ट्रियताको मामिलामा देशभक्तिपूर्ण भावनाले पुरै ओतप्रोत भएर राष्ट्रको एउटा संरक्षण गर्ने तहबाट, आम नागरिकहरूको संरक्षण गर्ने तहबाट जुन एउटा भूमिका खेल्नुभयो त्यसको बेग्लै मतलब चाहिँ एउटा पाटो छ कि त्यो एउटा सम्मानित छ। र जहाँसम्म अहिले उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा हुनुहुन्छ र उहाँका बारेमा विभिन्न समयमा विभिन्न ढङ्गले चर्चा परिचर्चा हुने गरेको छ।
सम्भावित एमालेको पार्टी नेतृत्वको अहिलेको चर्चा
सायद त्यो दुईटा कारणले हो जस्तो लाग्छ मलाई। किन उहाँ सेरेमोनियल खालको नेचरको मान्छे होइन, उहाँ असाध्यै मसिनो गरिकन नेपाली समाजलाई, नेपाली धरतीलाई, नेपाली माटोलाई बुझ्ने, अध्ययन गर्ने, केलाउने, बोल्ने, काउन्सिलिङ गर्ने, छलफल गरिरहने एउटा चाहिँ उहाँ एउटा चाहिँ त्यो खालको मतलब चाहिँ हुनुहुन्छ।
क्रियाशील नेतृत्व हो।
उहाँले त विगतमा पनि गर्दै आउनुभयो र अहिले पनि उहाँ सक्रियतापूर्वक देशमा के भइरहेछ, समाजमा के भइरहेछ, आज देशको कृषिको अवस्था के छ, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, नागरिकहरूको अवस्था के छ, किन देशको स्थिति खस्किरहेछ, उहाँले गम्भीर चासो छ। उहाँले सबैसँग छलफल गर्नुहुन्छ, राजनीतिक कार्यकर्तासँग मात्र होइन, उद्योगीहरूसँग, व्यवसायीहरूसँग, बुद्धिजीवीहरूसँग, विज्ञहरूसँग उहाँले छलफल गर्नुहुन्छ, उहाँले चासो राख्नुहुन्छ।
त्यो चासो चाहिँ एमालेको नेतृत्वको लागि
किनभने एउटा नागरिकको राष्ट्रपति भएको हिसाबले र पूर्व राष्ट्रपति भएको हैसियतले मात्रै होइन, असल नागरिकको हिसाबले, इमान्दार एउटा राष्ट्रवादी सोच र चिन्तन भएको नागरिकको हिसाबले उहाँले त्यो एउटा मतलब चासो राख्ने कुरा, परामर्श गर्ने कुरा, छलफल गर्ने कुरा, आफ्ना दृष्टिकोणहरू दिने कुरालाई हामीले सम्मान गर्नुपर्छ, यसलाई अन्यथा रूपमा लिनु हुँदैन। मैले भन्न खोजेको एउटा त्यो सक्रियताको कारणले पनि सायद उहाँ जस्तो मान्छे राजनीतिमा भइदिएको भए, हुनु भए कति राम्रो हुन्थ्यो होला।
भनी तपाईँको इच्छा पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ, एमालेको नेतृत्वमा आउनुपर्छ।
किन उहाँको सरदर धेरै मतलब चाहिँ अहिलेको मतलब पोलिटिकल लिडरहरूको तुलनामा निकै माथिल्लो उचाइमा मतलब उहाँले आफ्नो मतलब चाहिँ एउटा छवि अथवा आफ्नो मतलब चाहिँ उचाइलाई त्यो तहमा राखेर उहाँले सोच्नुहुन्छ, सोचिरहनु भएको छ। त्यो हिसाबले संवाद, सम्पर्क, परामर्श गरिरहनु भएको छ। त्यसकारण मान्छेहरूले अपेक्षा गर्ने कुरा, मान्छेहरूले मतलब चाहिँ छलफल गर्ने कुरा, मान्छेहरूले टिप्पणी गर्ने कुरा, मान्छेहरूले आफ्नो धारणा बनाउने कुरा एउटा त्यो भइरहेको हुनसक्छ। अर्को उमेरको हिसाबले पनि अझै 10-15 वर्ष मतलब सक्रिय मतलब चाहिँ भूमिका खेल्न सक्ने एउटा मतलब चाहिँ उमेरमा हुनुहुन्छ उहाँ। त्यसो हुँदाखेरि पार्टीभित्र पनि कसैले उहाँ भइदिए, उहाँ आउनुभए पार्टी कति अझ राम्रो हुन्थ्यो होला, राम्रो छँदैछ। अहिले केपी शर्मा ओली हाम्रो पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको लिडरसिप एमालेको लागि मात्रै होइन, देशकै लागि ऐतिहासिक, अभूतपूर्व र असाधारण लिडरसिप क्षमता भएको यदि यो नेपालमा कोही नेता छ भने केपी शर्मा ओली मात्रै हो। यो मैले मात्रै भनेको कुरा होइन, यो सारा नेपालीहरूले भन्ने कुरा हो यो। त्यसो हुँदाखेरि राम्रो छँदैछ, बलियो छँदैछ। आज सारा मतलब नेपाली राजनीति अनेक मतलब चाहिँ कोर्समा गयो, अनेक मतलब चाहिँ अब दाउपेचमा गयो, तर रियल ग्राउन्डमा नेपालको वस्तुगत धरातलभित्र उभिएर नेपालको राजनीतिलाई कसरी मतलब दिशानिर्देश गर्नुपर्छ भन्ने सन्दर्भमा नेकपा एमालेका नीतिहरू, नेकपा एमालेका दृष्टिकोणहरू, अडानहरू र केपी शर्मा ओलीको लिडरसिपले निर्णायक भूमिका खेलेको छ। र नै आज कसैको दबावमा होइन, कसैको प्रभावमा होइन, कसैको लगाममा होइन, दुईटा ठुला पार्टीहरूले गम्भीरतापूर्वक बसेर, सोचेर, छलफल गरेर, परिस्थितिको विश्लेषण गरेर अब यस प्रकार जानुपर्छ भन्ने ठाउँमा पुग्नुको तात्पर्य नेकपा एमालेको सही नीतिले हो, नेकपा एमालेको सही दृष्टिकोणले हो, सही पहल कदमीले हो र त्यो क्षमताले हो, त्यो नेतृत्वले हो, त्यो केपी शर्मा ओलीले गर्नुभयो। यो छँदैछ। तर विद्या भण्डारी पनि अझ मतलब चाहिँ सक्रिय रूपमा पार्टीमा चाहिँ आइदिनु भए, हुनुभएको भए कति राम्रो हुन्थ्यो होला भन्ने नै भन्ने मतलब आकाङ्क्षा चाहना हुन सक्छ।
तपाईँको इच्छा पनि त्यही छ।
यो हिसाबले बाहिर चर्चा चलेको छ। तर उहाँले त म पार्टीमा आउनु पर्यो, म चाहिँ राजनीतिमा फेरि फर्किनु पर्यो भनेर कहीँ भन्नुभएको छैन, कसैलाई भन्नुभएको छैन।
तर उहाँले सङ्केतको टेस्ट गर्दै हुनुहुन्छ, सङ्केत दिएर टेस्ट गर्दै हुनुहुन्छ उहाँले।
त्यो उहाँको कुरा हो त्यो। यदि उहाँले मतलब म राजनीतिमा चाहिँ फर्कन चाहन्छु, अहिलेसम्म उहाँले भन्नुभएको छैन, कसैसँग भन्नुभएको छैन। तर उहाँले भन्नुभयो भने त बेग्लै कुरा हो। त्यसपछि पार्टीले सुन्ला, पार्टीले सोच्ला, छलफल गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले काल्पनिक रूपमा यो अघि मैले भनेका दुईटा पाटाहरू नै होलान् जस्तो लाग्छ मलाई। त्यो मनोविज्ञानबाट उहाँलाई केन्द्रमा राखेर अनेकन हिसाबले मतलब टीका टिप्पणी भइराखेको छ।
तपाईँले कूटनीतिक जवाफ दिनुभयो यसमा चाहिँ।
होइन,
उहाँको सक्रियता कम छैन, पूर्व राष्ट्रपतिको सक्रियता कम छैन।
मैले भने नि सक्रियता उहाँको ल के देशमा पार्टीहरू बलियो हुनु उहाँको हरेक मतलब चिन्ता, पार्टीहरू बलियो भएनन् भने, एमाले बलियो भएन भने, काङ्ग्रेस बलियो भएन भने, दलहरू बलिया भएन भने देश कसरी बलियो हुन्छ? जबकि यो देशमा दलहरूको कारणले राणा गयो, दलहरूको कारणले पञ्चायत ढल्यो,
पटक पटक व्यवस्था बदलियो।
दलहरूका कारणले निरङ्कुश राजतन्त्रको जरा उखेलियो, दलहरूका कारणले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। भनेपछि दलहरू बलियो हुनुपर्छ, उहाँको यो मान्यता हो। त्यसको तात्पर्य नेकपा एमाले मात्रै बलियो हुनुपर्छ र त म आएर मात्रै बलियो हुन्छ त्यो होइन।
आगामी एमालेको नेतृत्व विद्यादेवी भण्डारी, केपी ओली पछाडि, त्यो खालको चर्चा पनि छ।
उहाँले
या
त्यही त एजम्सन अघि मैले भने नि, त्यो पाटोकोबाट एजम्सन मान्छेले गरेर त्यो ठान्न त्यो खालको चाहिँ बोल्न मान्छेले पायो।
ईश्वर पोखरेल, शङ्कर पोखरेल,
तर मुख्य सवाल भनेको त उहाँले म पार्टीमा फर्किन्छु, राजनीतिमा आउँछु त भन्नुभएको छैन नि।
उहाँले त्यो चाहना व्यक्त गर्नुभयो भने एमाले नेतृत्वले विद्यादेवी भण्डारीलाई भव्य स्वागत गर्नुपर्छ हो।
त्यो भयो भने त्यसपछि पार्टीले सुन्ला, छलफल गर्ला अथवा एउटा निर्णयमा पुग्ला। मैले अघि नै भने नि, त्यसरी काल्पनिक कुरामा मान्छेका क्रिया प्रतिक्रियाहरू मतलब सुनेको आधारमा हामीले यति मतलब चाहिँ साह्रो हामीले उहाँलाई केन्द्रमा राखेर छलफल चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
आजको दिनसम्म तपाईँ र मेरो छलफलमा यो काल्पनिक कुनै दिन साबित भएपछि फेरि छलफल गरौँला।
ठिक छ, समय छ
छ मिसन 84, अर्को इलेक्सन छ, फेरि नेतृत्व कुरा छ, अधिवेशनका कुरा छन्।
एकदमै।
अब संविधान संशोधनको विषय अघि केपी शर्मा ओलीको सरकारको झन्डै एक पिना पुग्यो। यस्तो जटिल अवस्थामा प्रतिपक्षमा पुगेका प्रचण्ड र रवि लामिछानेले फाइल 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 भनेको अवस्थामा केपी ओलीले यो मुलुकको नेतृत्व गर्नुभएको छ। अग्नि परीक्षामा हुनुहुन्छ केपी ओली, यसमा असफल हुनुभयो भनेदेखि मिसन 84 तपाईँहरूलाई गाह्रो हुन्छ। बुझ्नु भएको छ? के भन्नुहुन्छ?
यो फाइल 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 भनेको कुरा यो एकदम बेतुकको कुरा हो, यो तपसिलको कुरा हो। यो मूल कुरा पोलिटिक्स हो। यस्ता फाइल किन खोल्न सक्नु भएन विगतमा? प्रचण्ड एक्लै मतलब चाहिँ बहुमत ल्याएर प्रधानमन्त्री हुनुभएको होइन यो देशमा। अरू पार्टीहरू पनि सरकारमा पटक पटक बसेका होइनन्। अनि अहिले मतलब चाहिँ यो फाइल खोलियो त्यस कारणले यो भयो, त्यसो होइन। गर्नु कुरा के पर्यो भन्दाखेरि पोलिटिकल कुरा गर्नु पर्यो। पोलिटिकल कुरा के गर्नु पर्यो भन्दा संविधान हामीले जारी गर्यौँ। 64 सालमा संविधान बन्न सकेन, जुन बेला पहिलो दल माओवादी केन्द्र थियो,
प्रत्यक्षमा 120 सिट माओवादीले जितेको थियो।
हो पूर्ण मतलब बहुमतसहित पहिलो मतलब हैसियतमा थियो। नेपाली काङ्ग्रेस र एमालेको साइज धेरै सानो थियो, संविधान बन्न सकेन। 70 सालमा धन्न चुनाव भयो।
दोस्रो संविधान सभाको निर्वाचन।
स्वर्गीय सुभाष नेम्बाङले पटक पटक भन्नुभएको थियो, देश अँध्यारो सुरुङमा प्रवेश गर्यो। धन्न त्यो अँध्यारो सुरुङबाट बाहिर मतलब चाहिँ निस्किन पायो कि 70 सालमा चुनाव भयो। नेपाली कङ्ग्रेस नेकपा एमाले एउटा बलियो मतलब हैसियतमा आयो, तेस्रो हैसियतमा माओवादी आयो। संविधान निर्माणको चाहिँ प्रक्रिया आरम्भ भयो। हामीहरू त्यो संविधान सभामा आएर सक्रियतापूर्वक भूमिका खेल्ने एउटा अवसर पनि हामीलाई मिल्यो। अन्तिममा अनेकन खालका विषाक्त विचारहरूलाई, अनेकन खालका प्रयासहरूलाई र संविधान नै जारी गर्न नदिने खालका हरकत र प्रयासहरूलाई समेत परास्त गर्दै हामीले 72 सालमा संविधान जारी गर्यौँ।
संविधान जारी गरिसके पश्चात हामी मुखले भन्ने जनतालाई मालिक बनायौँ भन्ने, सार्वभौम सत्ता जनताको हातमा हामीले राखेका छौँ भन्ने, सङ्घीयता समानुपातिक समावेशिता सहितको प्रणाली हामीले स्थापना गऱ्यौँ भन्ने,
कागज र मुखमा।
तर अनि कार्यान्वयनको तहमा दलहरूको हालत देखिएन।
तर तपाईँ आफै मुख्यमन्त्री बन्नुभयो, थाहा पाउनुभयो नि।
यही 8-10 वर्षमा के भयो? दलहरूले त्यो संविधानलाई, त्यो संहितालाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा काहीँ छलफल, त्यो परामर्श, त्यो कमिटमेन्ट, त्यो खालको दिशामा दलहरू गए? गएन,
एउटै दृष्टान्त तपाईँलाई राखिदिन्छु।
गएनन्।
तपाईँ मुख्यमन्त्री बन्नुभयो, तपाईँले एउटा पुलिस गठन गर्न सक्नु भएन।
म पोलिटिकल कुरा गर्दैछु। गएनन्। गए कहाँ गए? जसरी पनि सरकार,
एकल सोचमा गए सरकार, सत्ताभन्दा बाहिर गएनन्,
जस्तो खाले पनि सरकार, सत्ता कुर्सी। त्यसो हुँदै हुँदै
जसरी पनि सत्ता।
त सुविचारित ढङ्गबाट नेकपा एमाले केन्द्रीय कमिटीमा हामी नै हो बहस गर्ने, हामी नै हो निर्णय गर्ने, त्यो निर्णयलाई केपी शर्मा ओलीले लागू गर्ने क्रममा, पहल गर्ने क्रममा 74 सालमा वामपन्थी शक्तिहरूलाई समेत साथमा लिएर एकल बहुमत प्राप्त गरेर देशको लिड गरेर देशमा सुशासन कायम गर्ने, सामाजिक आर्थिक रूपान्तरणका एजेन्डाहरूलाई मूर्त रूप दिने, संविधान र संहिता कार्यान्वयन गर्ने दिशामा एउटा गतिका साथमा ढुक्कले स्थिर मतलब चाहिँ स्थायित्वका साथमा जान पर्छ र सकिन्छ भन्ने हिसाबबाट पहल कदमी गरेर गठबन्धन हामीले बनायौँ। जनताले अनुमोदन गरे। 2/3 नजिक हामीलाई जनताले सिट दिए। सरकार हामीले 74मा बनायौँ। म मुख्यमन्त्री तत्कालीन 1 नम्बर प्रदेश, अहिलेको कोशी प्रदेशको पहिलो मुख्यमन्त्री भएँ।
तपाईँ पहिलो कोशी प्रदेशको मुख्यमन्त्री बन्नुभयो,
सबैतिर मतलब चाहिँ हामीले केन्द्रमा पनि प्रदेशमा पनि सबै मतलब चाहिँ नेतृत्व हामीले ल्याउँ।
वामपन्थीहरूको बलियो सरकार बन्यो, तर त्यो बलियो सरकार लामो समय टिक्न सकेन।
सुन्नुहोस्, म पोलिटिकल कुरा गर्दै हो, त्यो सरकारलाई विस्थापित गर्ने काम कसले गर्यो भन्दा नितान्त सत्ता स्वार्थको, व्यक्तिगत मतलब चाहिँ महत्त्वाकांक्षा, व्यक्तिगत मतलब इगो, प्रतिष्ठाका आधारमा, ईर्ष्या र डाहाका आधारमा आफ्नै पार्टीको सरकारलाई ढालेर साथीहरूले के गर्नुभयो, नेताहरूले के गर्नुभयो?
हो।
त्यसो हुँदै कम्युनिस्ट पार्टीको सरकार ढालेर दक्षिणपन्थीको चाहिँ पोल्टामा लुटपुटिन पुगेर रमाउने ठाउँमा नेताहरू पुगेपछि देशको राजनीति बिग्रिएन। त्यसपछि के भयो? त्यसपछि दाहिने र देब्रे हिँड्नेहरूको सरकार, न विचार मिल्छ, न उद्देश्य मिल्छ, न बाटो मिल्छ, त्यस्तो मतलब अपवित्र अलोकतान्त्रिक खालको सरकार। अनि चुनावमा जनताले आफ्नो विवेक प्रयोग गर्न नपाउने, चुनावमा व्हिप, मतदाताको घरसम्म व्हिप, गठबन्धनको व्हिप,
एमाले पनि त्यही गर्यो भन्छन् नि, एमाले पनि त्यही गर्यो।
एमाले घेराबन्दी। एमाले त्यसो गरेन।
उता महागठबन्धन, यता गठबन्धन भने।
होइन, एमाले त विचार, उद्देश्य, बाटो मिल्ने, गोत्र मिल्ने, यी जम्मै मिल्नेसँग गर्यो।
अहिले शेरबहादुर देउवा र केपी ओलीको गोत्र मिलेको छ।
म एकदम छोटकरीमा मेरो कुरा टुङ्ग्याउँछु, छोटकरीमा टुङ्ग्याउँछु।
लु भन्नुहोस् त, ल भन्नुहोस् त।
चुनावमा महागठबन्धन एमाले सकियो, टर्च बालेर खोज्नुपर्छ, भित्तामा टाँसियो।
भित्तामा टाँसियो।
तर चुनावको परिणामले के भन्यो भन्दा एमाले एक्लै यो देशमा पपुलर छ, लोकप्रिय छ, बलियो छ, जनताले मन पराएको रुचाएको पार्टी नेकपा एमाले हो, समानुपातिकमा फर्स्ट पार्टी। त्यत्रो मतलब भित्तामा हामीले टाँसिदिउँ, टर्च बालेर अब चाहिँ खोज्नुपर्छ
माधव नेपालले भनेको, माधव नेपालले भनेको टर्चवाला खोल्नुपर्छ, भित्तामा पम्पलेट बन्यो एमाले।
भन्दै गर्दा
अब
एमालेको सिट कति आयो तपाईँले भन्नुपर्छ। त्यसपछि एमाले घेराबन्दी, पुरै एमालेलाई यस्तो कि उठ्नै नदिने गरिकन पार लाग्यो। त्यो किनभने त्यो यो हाम्रो मतलब चाहिँ नेपालको वस्तुगत धरातलमा त्यो चिज उभिएको थिएन, त्यो भावना उभिएको थिएन।
त्यही तुस यतिखेर केपी ओलीले कोखेर प्रचण्ड र माधव नेपाल फेरि बाहिरिएका छन्।
त्यसो हुँदै जाने क्रममा नेकपा एमाले यस्ता खालका अपवित्र, अलोकतान्त्रिक, अनुचित, उद्देश्यविहीन त्यस्ता गठबन्धन, महागठबन्धनहरू तोडिनुपर्छ, भत्किनुपर्छ र भत्काउनुपर्छ। एमालेको नीति, त्यो नीतिमा नेकपा एमाले हिँड्यो, अग्रसरता लियो, भत्कियो, भत्काउँदै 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 आज यो ठाउँमा किन आइपुग्यो?
अब के गर्छ अब यो ओली सरकारले?
मैले अघि तपाईँले तिनवटा शब्द मैले तपाईँलाई प्रयोग गरेको थिएँ, त्यो याद गर्नुभयो भने यो सरकार कसैको दबावमा, कसैको प्रभावमा, कसैको लगाममा बनेको सरकार होइन।
कसैको दबावमा, प्रभावमा, कसैको स्वार्थमा
त्यसैले यो फाइल खोलिएको कारणले एमाले आत्तिएर, काङ्ग्रेस आत्तिएर होइन, फाइलहरू ठिक छ, ती
भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको सौदाबाजीको सरकार ओली सरकार भन्नुहुन्छ।
फाइलहरू डस्टबिनमा जाँदैनन्, ती फाइलहरू कहिले नखुल्ने ठाउँ पुग्दैनन्। तर आजको देशको आवश्यकता राजनीतिक स्थायित्व, सुशासन, विकास र समृद्धि हो। ठुला पार्टीहरू किन एक ठाउँमा आइपुग्नु पर्यो भन्दा
संसदमा पहिलो र दोस्रो दल त्यतिखेर सत्तामा छन्,
ऐतिहासिक पृष्ठभूमि भएका, दर्शनको हिसाबले, सिद्धान्तको हिसाबले, विचारको हिसाबले, नीतिका हिसाबले, शक्ति सामर्थ्यको हिसाबले, जनता बीचमा पुगेको हिसाबले र अन्तर्राष्ट्रिय क्षेत्रमा रेकग्निसन पाएको हिसाबले यिनै दुईटा पार्टीहरू हुन्, ऐतिहासिक पार्टीहरू।
फरक, अरू पार्टी छैन अब।
नाइँ, म भन्दैछु, त्यसो हुँदा यी दुईटा पार्टीहरूले जिम्मेवार लिनुपर्छ कि पर्दैन? आफ्नो मतलब चाहिँ समीक्षा गर्नुपर्छ कि पर्दैन? यत्रो मतलब भद्रगोल परिस्थिति, अर्थतन्त्र चौपट, आज युवा जनशक्ति सबैजना बाहिर, सारा देश रित्तो, आज विदेशी हस्तक्षेप चाहिँ नाङ्गो रूपमा बढेको अवस्था छ, भूराजनीतिक चलखेल छ, अर्थतन्त्र चौपट सारा, अनि ठुलो ठुलो हेरेर बस्न सकिन्छ?
मुलुकमा निराशाभन्दा अरू केहीको व्यापार छैन। भू राजनीतिक चलखेल। अब के गर्छन् ओलीले?
बस्न सकिन्न, बिग्रियो, भत्कियो, नासियो, अब विकल्प छैन। त्यही कारणले जुन खालको मतलब चाहिँ प्रचण्ड कमेन्टको चाहिँ खेल हो जारी रह्यो, उहाँको मतलब चाहिँ खेलेर खाने उहाँको प्रवृत्ति त्यो कायम रह्यो।
उथल पुथल, उथल पुथल,
उहाँले कहिले उथल पुथलको कुरा गर्नुहुन्छ, कहिले म्याजिक नम्बरको कुरा गर्नुहुन्छ, कहिले के कुराको गर्नुहुन्छ, बडा गर्वका साथमा 32 सिटको नेता भएर
थन्काइदिइहाले नि ओलीले। अब माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई, रवि लामिछानेलाई
काङ्ग्रेसलाई पनि दाइरा छु, एमालेलाई पनि दाइरा छु, कति आनन्द भएर उहाँले बाहिर चाहिँ आफूलाई प्रस्तुत गर्न थाल्नुभयो।
एक सर्टमै तीनजना पात्रलाई थन्काइदिइहाले नि ओलीले। अब प्रचण्ड, माधव, रवि।
त्यसो हुँदाखेरि यो परिस्थितिमा दुईटा पार्टीहरू, सातवटा बुँदाहरू त प्रधानमन्त्रीले संसदमा नै मतलब चाहिँ राखेर देश जनतालाई जानकारी गराउनु भयो।
राष्ट्रिय सहमतिको सरकार र संविधान संशोधन विषय सात बुँदामा छ, कसरी सम्भव छ?
त्यसैले यो कुनै दुई चारवटा फाइलको कारणले यो बनेको परिस्थिति होइन, दुई चारवटा फाइलको कुरा गरेको कारणले यो मतलब समीकरण बनेको होइन।
प्रतिपक्षले त्यही खालको भाष्य स्थापित गर्न खोजिरहेछन्
यो प्रतिपक्षले भन्नुपर्ने उसको बाध्यता होला, केही न केही खेती गर्नु पर्यो, बाँच्नु पर्यो।
भनिसके माधव नेपालले।
त्यसो हुँदाखेरि
अब पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र रवि लामिछाने एउटै चुनाव चिन्हमा 84मा एमालेसँग मैदानमा आउँछ भनिसके माधव नेपालले। सक्नुहुन्छ भिन्न
त्यो त उहाँहरू मजा लड्न सक्नुहुन्छ। नेकपामा यो क्वेसनै भएन, यो प्रश्नै भएन, भएका जम्मैसँग लडेर आएको पार्टी हो नेकपा एमाले।
विप्लव सहित रे फेरि
त्यसैले मैले के भन्दैछु, अब किन नसक्ने?
सक्नुहुन्छ भोजपुरमा चुनाव लड्न?
त्यसो भए म के भन्दैछु भन्दाखेरि यस प्रकार यो राष्ट्रिय आवश्यकताको जगमा पुरै निराशामा गइसकेको मुलुकलाई आशाको एउटा मतलब लिकमा ल्याउन, बिग्रेको अर्थतन्त्रलाई सुधार गर्न। हेर्नुहोस् त, अहिलेको सरकार केपी ओली प्रधानमन्त्री भइसकेपछि, अर्थमन्त्री मतलब विष्णु पौडेल सम्हालेपछि अहिले सेयर बजारमा छाएको हरियाली मैले भन्नुपर्छ?
सेयर बजारमा अहिले आजको दिनसम्म उत्साहित छन् कारोबारीहरू।
सारा सबै आशावादी भएर आज मान्छेहरू बसेका छन्।
अब हेरौँ भोलि के हुन्छ,
त्यसो
कति टिक्छ यो आशा, कति टिकाउन सक्छन् यो निराशा, कति आशामा जगाउन सक्छन्।
हुँदाखेरि चाहिँ यो सरकार आशा जगाउन, राजनीतिक स्थायित्व कायम गर्न, अराजकतालाई नियन्त्रण गर्न, पलायनतालाई रोक्न, छिमेकी मुलुकहरूसँग र सन्तुलित सम्बन्ध राख्दै विदेश नीति राम्रो बनाउन र सुशासन भन्नाले यी अनियमितता, यी भ्रष्टाचार, यी अनेकन कुराहरूलाई एउटा ठिक ढङ्गले नियन्त्रण गर्दै अगाडि बढाउन भनेको सुशासन कायम गर्न र समुच्चमा राष्ट्रको एउटा विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउने उद्देश्यका साथमा यो अगाडि बढेको छ र यो टिक्छ। यो कहिलेसम्म जाला, के होला, आयु कति, अब यस्तो हिसाब गरेर नबस्दा हुन्छ भन्छु म।
आयु कति? हिसाब किताब गर्नेहरूलाई
हिसाब किताब गरेर बस्नेहरूलाई
क्यालकुलेटर थिचेर बसेका छन् तत्त ठाउँमा,
त्यो त बेकारको मतलब चाहिँ बेकारको कुरा हो त्यो।
हेरौला भनिरहेछन् प्रचण्ड माधवहरू हेरौला भनिरहेछन्।
अब अरू केही जनतामा जाने मुद्दा नपाएर गरेको केही छैन।
मुद्दा तयार गरिसके माधव प्रचण्डले, समाजवादी मोर्चा बनाएर जाने।
अब हेरौँ
अब
न, हिजो ठाउँमा सत्तामा हुँदा डाडु पनि हुँदा चाहिँ नि उहाँले के के गर्नुभयो, अहिले बाहिर फुत्तै निस्किन बित्तिकै उहाँले के के भन्दै हुनुहुन्छ त्यो हामी हेरौँला, त्यो हामी हेरौँला।
समाजवादी मोर्चा टोल टोलमा जाने माधव प्रचण्ड। अब
त्यसो हुनाले जनतामा जाने कुरा भन्ने कुरा नभइसकेपछि क्यालकुलेटर थिचेर बस्नु र त्यो मतलब बिजनेस लिएर समय बिताउनु एउटा कुरा हो, तर त्यस्तो क्यालकुलेटर थिचाइले काहीँ कतैको आशीर्वाद लिने प्रयासले वा विगतमा चाहिँ झैँ अनेकन खालका चाहिँ खेलो गरेर अब यो दुईटा ठुला पार्टीलाई हल्लाउन सकिन्छ भन्ने कुरा चाहिँ व्यर्थको कुरा हो।
हेरौला संविधान संशोधन कसरी गर्लान् ओली, केपी ओली र शेरबहादुर देउवाले संविधान संशोधनको पाना पल्टाएर हेरौँला भनिरहेछन्।
किनभने
बुझ्नुभयो मेरो प्रश्न? त्यहाँ चासो छ उनीहरूको।
नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई यो अनुमति छैन कि, यो सुविधा छैन कि पहिला पहिलाको जस्तै सरकार चलाएर अनि फेरि 9 महिनामा चाहिँ यताउता होस्, जे होस् जेसुकै होस्,
सत्ता मात्रै होस् भन्ने छुट छैन अब।
आफू आफ्नो अवधिमा बस्न पाए हुन्छ, अरू मतलब छैन। यो अनुमति, यो सुविधा उहाँहरूलाई छैन।
राईज्यू, अब संविधान संशोधनको विषय छ, समानुपातिक खारेज गर्ने, प्रदेश खारेज गर्ने, धर्मनिरपेक्षता हटाउने, राष्ट्रिय सभाको अध्यक्ष हटाउने अनि स्थानीय तहको सङ्ख्या घटाउने, वडा सङ्ख्या घटाउने सम्भव छ?
संविधान संशोधनको विषयलाई जोडेर
मार्छन् पहिचानवादीहरूले, याद गर्नु भएको छ?
पुष्पकमल दाहालले विश्वासको मत लिँदै गर्दा कति गजबको मतलब चाहिँ भाषण गर्नुभयो प्रतिनिधि सभामा रोस्टममा उभिएर। वाह, महिला अधिकारको कुरा, दलित अधिकारको कुरा, उत्पीडित अधिकारको कुरा, सारा कुरा तयार हुनुहुन्छ तपाईँहरू। उहाँले बडा ठुल्ठुलो भाषण गर्नुभयो। उहाँले कहिले ती अधिकारका बारेमा सरकारमा बस्दा भएको अधिकारको अभ्यास गरेर, त्यो अधिकारको प्रयोग गरेर तत्त मतलब चाहिँ अधिकारहरूको चाहिँ कार्यान्वयनमा उहाँले ध्यान दिनुभयो, मान्छे उठाउनुभयो, लाग्नुभयो, ध्यान उहाँको कहाँ थियो?
प्रदेशलाई दिन सक्नुभयो? प्रदेश अधिकारमा त केपी ओली पनि निष्ठुरी हो, खोइदिएको।
ध्यान सत्तामा बस्नको निम्ति, कुर्सीमा बस्नको निम्ति यता र उता म्युजिकल चेयरमा घुम्दाको चाहिँ उसमा सम्पूर्ण समय बित्या छ। बाहिर निस्केपछि, रोडमा पुगेपछि हेरौँ त, ल गर्ने हो भने चाहिँ ल गर्ने हो भने 50%, 75% महिलाहरूलाई, ल दलितहरूलाई चाहिँ यति प्रतिशत, ल गरौँ त संविधान संशोधन तयार छौ भनेर उहाँले दिनुभयो।
देखाउला, बिचौलियाको घरमा सम्झौता गरेर हुन्छ।
कसले सुन्ने त्यो कुरा, कसले मान्ने त्यो कुरा? त्यसैले त्यस्तो बकवास होइन र दुईटा दलले गर्न खोजेको कुरा त्यसो होइन।
के हो त लु भन्नुहोस् त? तपाईँ समानुपातिको तपाईँ विपक्षमा हो?
दुईटा दलले भन्न खोजेको कुरा मात्रै के हो भने हामीले जारी गरेको संविधान कार्यान्वयनको चाहिँ अब यो प्रयोगको अनुभवको चाहिँ अभ्यासको लगभग मतलब चाहिँ एक दशक समय हामीले पुरा गरेका छौँ।
72को संविधान
72 सालमा हामीले संविधान जारी गऱ्यौँ। यो धेरै लामो समय त होइन, तर यो अवधिका सबल र दुर्बल पक्षहरू के हुन्? हामीले यो संविधान र यो सङ्घीयताको प्रयोग गर्दै गर्दा, अनुभव र अभ्यास गर्दै गर्दा हामीले के महसुस गर्यौँ, के उपलब्धिहरू हासिल भए, के कारणले, के प्रावधानका कारणले हामीले मतलब चाहिँ राम्रा परिणामहरू, उपलब्धिहरू हासिल गर्न सकेनौँ, एउटा समीक्षाको विषय हुन सक्दछ। र त्यो समीक्षाको विषय सँगसँगै काहीँ कतै संविधानलाई अग्रगतिका निम्ति संशोधन पनि गर्नुपर्ने हुन सक्दछ भन्ने मतलब मानेर अर्थमा सात बुदामा त्यो विषय समेटिएको छ।
सात बुँदामा त गर्ने भनेर सहमति भएको छ नि।
अब यो विषय के
अथवा समानुपातिको पक्ष विपक्षमा मुख्यमन्त्री प्रश्न भन्नुहोस् त आज।
अनि यो विषय के काङ्ग्रेस र एमाले कोठामा बसेर चाहिँ सम्भव हुने कुरा हो? होइन।
संसदमा 2/3 चाहिन्छ।
यो संसदमा 2/3 बहुमतले सबै दलको सहमतिले गर्ने कुरा हो। प्रधानमन्त्रीले बडा स्पष्टताका साथमा प्रतिनिधि सभामा भनिसक्नु भएको छ कि संविधान संशोधन यसभन्दा अगाडि पनि हामीले गरेका छौँ, राम्ररी छलफल गरेर सर्वसम्मतिका साथमा हामीले संविधान संशोधन गरेका छौँ। र संविधान संशोधनको कुरा गर्दै गर्दा यो लुकेर गर्ने कुरा होइन, यो छलफल गरेर बकाइदा सबैलाई सहमत गराएर सर्वसम्मतिका साथमा हामी गर्छौँ, हाम्रो त्यो प्रयास हुन्छ भनेर उहाँले भनिसक्नुभयो। त्यसो हुँदा चाहे तपाईँले भनिराख्नुभयो समानुपातिको कुरा होस्, निर्वाचन प्रणालीको कुरा होस्, थ्रेसहोल्डको कुरा होस्, अथवा मतलब चाहिँ प्रदेशसँग जोडिएका कुराहरू होस्, चाहे त्यो अधिकारका कुराहरू होस्, यी विषयहरू त काहीँ लुकाएर काहीँ गुपचुपमा हस्ताक्षर गरेर टुङ्गिने विषय होइन नि।
प्रदेशलाई पुनर्विचार गर्ने कुरा होस्, लाई पुनर्विचारको होस्। तपाईँ मुख्यमन्त्री हुँदाखेरि एउटा पुलिस गठन गर्न सक्नु भएन, एउटा कर्मचारी सरह गर्न सक्नु भएन, एउटा शिक्षा ऐन
त्यही त समीक्षा, त्यही
तयार गर्न सक्नु भएन, किन चाहियो त्यस्तो खालको संरचना?
त भनेको संविधानमा तीनटा लेयरको हामीले मतलब संरचना हामीले बनाउने कुरा गऱ्यौँ।
अनि
अधिकार सम्पन्न स्थानीय तह, कार्यकारी अधिकार सम्पन्न प्रदेश तह, केन्द्र त भइहाल्यो। अनि शक्तिको बाँडफाँड पनि हामीले संविधानमा त्यसै गरी गरेको छ।
खै त नेतृत्वले दिएको अधिकार?
त्यही त पाएको भएको अधिकारकै राम्रो प्रयोग भएको छैन, त्यसको अभ्यास भएको छैन, किन भएन, किन गर्न सकिएन भनेर छलफल गर्नु परेन? किन तल चाहिँ पठाउनु पर्ने चिज अहिलेसम्म पठाउन सकिएन, किन गएन? तपाईँले भने जस्तो खोइ कर्मचारी मतलब चाहिँ ऐन छिटो तयार भएर प्रदेशहरूले चाहिँ आफ्नो कर्मचारी सङ्गठन बनाउने अनि आफ्नो चाहिँ रफ्तारमा आफ्नो मतलब चाहिँ गाडी दौडाउन पाएको खोइ प्रहरी समायोजन। सरकार भनेको के गाडी चढ्ने मात्रै हो?
अधिकार बिनाको झन्डा के काम? जनताको काम गर्न सक्नु पर्यो नि।
त्यसो प्रश्न उठिरहेछ। हो, यिनै कुराहरू अब गम्भीरतापूर्वक छलफलमा समीक्षामा राखेर यदि आवश्यकता पर्ने हो भने, गर्नुपर्ने हो भने, दिनै नमिल्ने हो किन संविधानमा राख्ने, दिनुपर्छ भने किन अड्काउने जम्मै थोक।
हो।
त्यसैले यो विषय छलफलमा आउन आवश्यक छ कि हामीले स्थानीय तहलाई अधिकार हामीले बढ्ता दिएका छौँ भने त्यसलाई कटौती गर्नु पर्यो, छलफल गर्नु पर्यो। म यति मात्रै थाम्न सक्छु, थेक्न सक्छु, मेरो साधन स्रोत यति मात्रै छ, यो त बढ्ता भयो। यदि
अब बालेन शाह र हर्क साम्पाङ अझ पुगेको छैन भन्छन् स्थानीय सरकारलाई अधिकार।
स्थानीय सरकारले त्यसो भनौँ त्यो रियलाइज गर्यो, अनि प्रदेशले पनि त्यही हिसाबले रियलाइज गर्यो, केन्द्रले पनि गर्यो भने संविधान त अनि एउटा मतलब चाहिँ सहमतिमा संशोधन गर्न सकियो।
अनि
होइन, मेरो सामर्थ्य छ, म तन्दुरुस्त छु, म थेक्न सक्छु, म बोक्न सक्छु भन्ने हो भने किन केन्द्रले जम्मै समाएर राख्नु पर्यो?
तपाईँले अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिधै यो प्रश्न गर्नु पर्यो, अधिकार चाहियो, दिनु पर्यो, यस्तो छ अवस्था भन्नु पर्यो।
होइन, तिनवटा तहको बिचमा समन्वय,
केपी ओलीको मानसिकता के छ? अधिकार दिने पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ?
सहकार्य र
तपाईँले के बुझ्नु भएको छ?
सहअस्तित्वको जुन मतलब चाहिँ ऊ छ नि,
प्रदेशलाई बलियो बनाउने विषयमा केपी ओलीको धारणा सोच के पाउनु भएको छ तपाईँले?
हो त्यो त्यो म संवैधानिक मतलब चाहिँ व्यवस्थाको कुरा गर्दैछु। तीनटा तहका सरकारको बिचमा हरदम सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा अगाडि बढ्नुपर्छ।
हो, तिनटै छैन।
त्यसका निम्ति नै अन्तर प्रदेश समन्वय परिषद भन्ने प्रधानमन्त्रीज्यूको अध्यक्षतामा छ, त्यहाँ सबै मुख्यमन्त्री रहने व्यवस्था छ, त्यसको नियमित बैठक बसाउने व्यवस्था छ।
अनि
त्यसै प्रदेश समन्वय परिषद सबै पालिका मतलब चाहिँ प्रमुखहरूको सहितको चाहिँ मुख्यमन्त्रीको अध्यक्षतामा त्यो संरचना छ, त्यो संयन्त्र छ, त्यहाँ छलफल गर्नु पर्यो। अब जहाँसम्म चाहिँ तपाईँले मलाई प्रधानमन्त्री केपी शर्मा ओली अधिकार दिन तयार हुनुहुन्छ भन्दै हुनुहुन्छ, उहाँ असाध्यै स्पष्ट, उहाँमा कुनै पनि प्रकारको कन्फ्युजन छैन।
प्रदेशप्रति
मैले मुख्यमन्त्री हुँदा पनि उहाँमा कुनै पनि प्रकारको कन्फ्युजन थिएन। हामी बैठक बस्यौँ, हामीले मतलब चाहिँ यो संविधान कार्यान्वयनको कार्ययोजना पनि हामीले चाहिँ तर्जुमा गऱ्यौँ, डेडलाइन सहित, यो काम यो मितिभित्र गरिसक्ने, यो काम यो मितिभित्र पठाइसक्ने, यो काम यो भित्र गरिसक्ने डेडलाइन सहितको कार्यतालिका बनाएर हामीले कार्ययोजना बनायौँ। हामी हुँदाखेरि
अब पुरा हुन्छ।
ती कार्ययोजनाहरू कहाँ पुगेर अड्किए, थन्किए वा तल पठाउन ढिला गरिए वा के भए भन्ने कुरा चाहिँ
अब तपाईँ फेरि कोशी प्रदेशको इन्चार्ज हुनुभएको छ एमालेबाट, तपाईँले पहल गर्नुपर्छ अब।
म आउँदैछु। मुख्य सचिवको टेबलमा पुग्दै गर्दा, मन्त्रीहरूको टेबलमा पुग्दै गर्दा, सचिवहरूको टेबलमा पुग्दै गर्दा अनि त्यतै त्यतै अल्मलिएर
अनि तपाईँ पूर्व प्रदेश प्रमुख, तपाईँ एमालेको प्रदेशको इन्चार्ज कोशी प्रदेशको, तपाईँको कानमा पनि आयो त जिम्मेवारी
त्यसो भएर उहाँमा यो अधिकार दिनु हुँदैन, तल पठाउनु हुँदैन, कटौती गर्नुपर्छ, कमजोर बनाउनुपर्छ भन्ने सोच एक कन्चो पनि छैन।
भन्ने सोच छैन भनेर हामीले कति दिन मान्नुपर्छ?
त्यसैले मेरो विश्वास छ, अब अहिले संविधान र संहिताको कार्यान्वयनको झन्डै एक दशक भइसक्यो। यो एक दशकभित्रको अनुभव, अभ्यास र प्रयोगलाई हामीले अब समीक्षा पनि गर्नु पर्यो। सबल पक्षहरू के के छन्, दुर्बल पक्षहरू के के छन्, के कारणले, के प्रावधानका कारणले मतलब चाहिँ यी रहे भन्ने कुराको समीक्षा गरेर
निर्मम समीक्षा गर्ने बेला आयो।
हो।
अब ठ्याक
यो समीक्षा गरेर चाहिँ संविधानै संशोधन गर्नुपर्ने तहमा यदि जानु पर्यो भने
तयार हुनुपर्छ।
तयार हुनु पर्यो, परेन भने प्रदेश र स्थानीय तहहरूसँग पनि छलफल गरेर के के मतलब सहजीकरण माथिबाट गर्नुपर्ने हो, के के मतलब चाहिँ अधिकारहरू चाहिँ तल हस्तान्तरण गर्नुपर्ने हो, यी कुराहरूमा पनि लचिलो भएर जानुपर्ने अवस्था छ।
च्याप्टर क्लोज गर्नु पर्यो। के गर्ने? ठ्याक्कै अन्तिममा छु मुख्यमन्त्री, म अन्तिममा छु। केदार कार्कीलाई किन तपाईँ यस्तो हेपेको पूर्व मुख्यमन्त्रीलाई?
छैन छैन छैन, हामीले केही हेपेको छैन।
अस्ति पत्रकारको बिचमा असन्तुष्टि व्यक्त गर्दै हुन्थ्यो,
होइन, उहाँको त नेचर हो, किनभने आफ्नो
अहिले त तपाईँहरू सँगै सरकारमा हुनुहुन्छ, किन?
उहाँ मतलब चाहिँ बाहिर मिडियामा होइन, हाउसभित्रै पनि उहाँ अनेकन ढङ्गले प्रस्तुत हुन सक्ने मान्छे र हुने मतलब चाहिँ क्यारेक्टर हो उहाँको।
क्यारेक्टरको मान्छे।
किन म मुख्यमन्त्री हुँदै उहाँ चाहिँ त्यहाँको प्रदेश सभामा हुनुहुन्थ्यो, म राम्रो चिन्छु उहाँलाई। उहाँ मात्रै त्यस्तो मान्छे हो जो 21 जनाको त्यति बेलाको मतलब नेपाली काङ्ग्रेसको संसदीय दलभित्र अनौठो
फरक स्वभावको फरक पात्र।
एउटा चाहिँ क्यारेक्टर भएको चाहिँ एउटा माननीय, बोल्दा के मतलब ख्याल गर्नुपर्ने, मतलब एउटा मान्नेको मतलब चाहिँ तहमा भइसकेपछि के बोल्न पर्ने, के गर्न पर्ने भन्ने कुराको हेक्का नराखिकन कहिलेकाहीँ चिप्लिने
हिक्मत कार्की र सेदन राईहरूले मेरो 25वटा आयोजना काटिदिए, कार्यकर्तालाई मात्रै बाँडे, कोही भोजपुर लगे, कतै झापा लगे, कहीँ इलाम लगे भनिरहेछन् उनले।
एउटा मतलब चाहिँ अब परिचय पनि छ उहाँ।
25वटा गौरवका आयोजनाहरू कोशी प्रदेश नै कायापलट हुने आयोजनाहरू तपाईँले खत्तम पारिदिनु भयो केदार कार्कीको।
अब हामी हुँदा त त्यसो गरेनौँ, अब म हुँदा त त्यस्तो भएन। म हुँदा मुख्यमन्त्री तपाईँले सोध्न सक्नुहुन्छ, मिडियाले खोतल्न सक्नुहुन्छ, म नै त्यस्तो मुख्यमन्त्री हो जो मुख्यमन्त्री हुँदाखेरि मैले पहिलो जग बसाल्दाखेरि
टुक्रे आयोजनाहरू।
मैले यो पार्टी भनेन, यो दल यो माननीय भनेन, मैले
प्रतिपक्षलाई पनि खोजी खोजी तपाईँले आयोजना दिनुभयो।
मैले प्रदेश 14वटा जिल्लाले बनेको छ। यो प्रदेशमा हिमाल छ, यो प्रदेशमा पहाड छ, यो प्रदेशमा तराई छ।
तराई पनि छ।
अनि
यो प्रदेशमा एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, राप्रपा छ भनेर तपाईँले आयोजना दिनुभयो।
सबै बस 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 मैले सन्तुलित ढङ्गले त्यो सोध्नु हुँदा हुन्छ, यो अरू प्रदेशमा भएको छ कि छैन मलाई थाहा छैन, मैले सोधीखोजी गरेको छैन।
यो विषय तपाईँसँग मैले मुख्यमन्त्री हुँदाखेरि छलफल गरिसकेको छु।
होइन, मैले नै त्यस्तो जग हालेको छु कि बहुवर्षीय आयोजनाहरू एउटा मापदण्डका आधारमा छनौट गरेर तय गरेर सुरुवात गराएर आज तपाईँको चाहिँ 60-62 भन्दा बढी सङ्ख्यामा सडकहरू, सडक पुलहरू, खानेपानी आयोजनाहरू लगभग धेरैजसो कम्प्लिट भएर आज सबैले गौरव गरिरहेछन्।
सफलता, आयोजनाहरू पुरा हुँदैछन्, आयोजनाहरू पुरा हुँदैछन्। म ठ्याक्कै
त्यसो भएर मैले कसको कता के, मैले एउटा नर्म्समा मैले चिनेन हेरेन, मैले प्रदेश निर्वाचन क्षेत्र भूगोलहरू सबै यसलाई एउटा आधार बनाएर मैले गरेँ।
पार्टीभन्दा माथि उठेर तपाईँले काम गर्नुभयो।
त्यसो हुँदाखेरि चाहिँ उहाँ बस्दाखेरि के के गर्नुभयो, सबै कुरा मतलब चाहिँ मिचेर गर्नुभयो कि अब के गरेर गर्नुभयो कि त्यो कुरा करेक्सन अहिले पछिल्लो अरू मुख्यमन्त्रीज्यूहरूले गर्दै गर्दा उहाँले पोख्या कुरा हो कि त्यो मलाई राम्रो अपडेट हुन पनि पाएको छैन।
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद छ मेरो।
आज हामीले नेकपा एमालेको पदीय हेरफेर र संविधान संशोधन, ओली सरकार लगायतका विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका कोशी प्रदेश इन्चार्ज, पूर्व कोशी प्रदेशका मुख्यमन्त्री शेरधन राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।